这样吗？
उहाँ अब श्रमदानमा त पहिला गएको हो, मेयर साहबसँगै श्रमदान पनि गरेको हो होइन। तर ऊ यसरी लाउने
这样，这样，这样也可以。
यो भन्नु राधा मिस, यो।
यो त चुलै हो नि, त्यही सेम चुला होइन।
ए, यो ठुलो र सानो होइन?
यसलाई प्लस गरेर यो पिज्जा लाउने बनाएको सर। पिज्जा।
पिज्जा चाहिँ कहाँ लाउने हो?
यहाँ, पिज्जा यहाँ,
ए, यो चाहिँ पिज्जा?
धुवा यहाँबाट जान्छ होइन? तर यो धुवा भित्रभित्रको सेटिङ छ होइन?
हजुर। यो भित्र चाहिँ पिज्जा लाउने होइन? ओर्गानिक फलामको चाहिँ पिज्जा लाउने।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.
आदरणीय दर्शकहरू, यतिखेर हामीसँग हुनुहुन्छ उहाँ चाहिँ नेपाली चेली, उहाँ चाहिँ चाइनाको हुनुहुन्छ, हाम्रो चाइनिज ज्वाइँ। दुवैजनालाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्चै हुनुहुन्छ?
नमस्ते सर।
नमस्ते।
हजुर, तपाईँहरूको अब तपाईँहरूले गरेर होइन, सबै देश विदेश हामीलाई चिन्ने जान्ने भयो, सबैले माया गर्यो, एक दुईवटा भए पनि चुल्हाहरू पनि किनिदिनु भयो होइन। विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो इन्द्र सर आज चाहिँ तपाईँले गर्दा चिनेको होइन, आज चाहिँ तपाईँ आउनुभयो, खुसी लाग्यो।
अनि त्यसै गरिकन हाम्रो चाइनिज ज्वाइँलाई चाहिँ कसरी भेट भयो, तपाईँ उहाँसँग कसरी सम्पर्क पुग्नुभयो?
त्यो भानुचोकमा ठेलामा हौ, कति भन्नु त भन्दा।
भानुचोकमा चाहिँ ठेलामा फास्टफुड थियो भनौँ न होइन?
त्यहाँ ठेला थियो नि त हाम्रो।
खाजा नास्ता बेच्नुहुन्थ्यो?
हजुर। मोमो चाउमिन। त्यही आउनुभयो, खायो, अनि भेट भयो, माया फिर्ती भयो।
उहाँ चाहिँ कसरी आउनुभयो त खास गरी?
डुल्न आएको, नेपाल हेर्न आएको।
ए।
घुम्न आएको।
नेपाल घुम्न आउनुभएको थियो?
नेपाल देश राम्रो लाग्छ अरे होइन। अनि अब पायो भने बिहा पनि, बुढी पनि यसो।
उहाँलाई सोध्नुहोस् त, पहिलो है जस्तै खाजा खानु होइन, खाजा खाँदाखेरि तपाईँलाई देख्यो नि, त्यतिखेर उहाँको मनमा कस्तो लाग्यो भनेर सोध्नुहोस् त उहाँलाई।
आउँदैन त सोध्नु।
ए हो, अथवा पहिलो हुन्छ नि अब त्यतिखेर उहाँ तपाईँकोमा खाजा खान आउँदाखेरि उहाँले चाहिँ के माग्नुभयो, के खाजा माग्नुभयो?
कुखुराको फिला।
हो, सोध्नु त।
你来啦，家里他来啦，我那里मोमो छमिया啦，你那कुखुराको फिला做吗？
我皮拉做啦。
मैले मैले फिला खाएको।
मैले फिला做。खाएको।
कुखुराको फिला।
कुखुरा फिला।
ओके, त्यसपछि भेटघाट भयो होइन? अनि
还有राधिकाला 我爱你啦我。
राधिका थाहा भयो नि ला, 我来啦。
你我爱你啦。你我爱你啦，还有我爱你啦。
अनि राधा मिस, त्यसै गरिकन हजुरले चाहिँ भानुचोकमा चाहिँ फास्टफुडको ठेला थियो, त्यतिखेर उहाँले चाहिँ कुखुराको फिला होइन, अब उहाँ चाइनाबाट चाहिँ घुम्न आउँदाखेरि कुखुराको फिला तपाईँको होटलमा आएर खानुभयो। र अनि जस्तै एकअर्का मन परा पर हुन्छ नि, जस्तै लभ पर्यो अथवा प्रेम प्रस्ताव चाहिँ कसले सुरुवातमा चाहिँ राख्नुभयो, म मन पराउँछु भनेर?
उहाँले।
सोध्नु त।
你我爱你我啦。
हो, प्रेम प्रस्ताव राख्दा चाहिँ के भन्नुभयो उहाँले?
यसो हो, प्रेम प्रस्ताव भन्नाले पनि यसो भएको हो सर। मलाई चाहिँ विशेष मलाई नेपाल देश साह्रो राम्रो लाग्छ होइन, विशेष तपाईँ मलाई धेरै राम्रो लाग्यो भन्यो क्या उसले। अनि जिस्केर चाहिँ बिहे गर्ने त नि, अँ गर्ने गर्ने भन्यो क्या। अनि म तपाईँसँग भविष्य बिताउन चाहन्छु, म तपाईँसँग होइन, म तपाईँलाई त्यस्तो विश्वासघात गर्ने छैन, म तपाईँसँग भविष्य बिताउन चाहन्छु, मेरो आमा बाउलाई हेर्नुहोस् भने। मैले भने, त्यसो भने तपाईँको आमा बाउ बोला नि त। मेरो आमा बाउ आउनु सक्दैन, बुढो छ, प्लेनमा आउनु सक्ने।
अनि तपाईँले भाषा बुझ्नुभयो त नयाँ नयाँ?
त्यही ट्रान्सलेटमा हो सर।
ए हो?
मोबाइलमा।
ट्रान्सलेटमा बुझ्नुभयो।
अनि मेरो आमा बाउ हेर्नुहोस् भनेर चाहिँ आमा बाउलाई नमस्ते गरे अनि त्यही हो।
ओके, अनि त्यसै गरिकन उहाँको चाहिँ चाइनामा चाहिँ होइन, को को हुनुहुन्छ परिवारमा चाहिँ?
आमा, बाउ, भाइ, तिनजना, उसले चार।
सोध्नु त उहाँलाई, उहाँको भाषाबाट।
中国啦你我家你妈妈你爸爸你弟弟还有你。我。
五个，五个。
अनि बिहा भएको त लगभग कति वर्ष भयो है तपाईँहरूको?
1.5 वर्ष
1.5 वर्ष भयो है। त्यसपछि तपाईँहरू बिहा गर्नुभयो है?
अब त्यो मन पराएपछि त्यस्तो भनेपछि अब मान्छेहरू त हाम्रो अब सुरु सुरुमा हिँड्ने बोल्ने चलन थियो, हाम्रो त त्यस्तो भएन। अब हामी भने अब म चाहिँ अब आफ्नो आफन्त, अब आफ्नो जे भए पनि, गरिबी भए पनि एउटा इज्जत के भयो, एउटा नियम नीति पुऱ्याएर गरौँ न भन्ने इच्छा क्या। अब कानुनी प्रक्रिया बुझ्नु, उसले के भन्यो भने कानुनी प्रक्रियामा जाउँ, हिँड्नुहोस् भन्नु थाल्यो क्या। अनि मलाई पनि यसले साँच्चै गरेको रहेछ भन्ने भयो। अनि हामी काठमाडौँ गयौँ। अनि गएर बुझेको, अँ हुन्छ भन्यो। अनि यसो पशुपतिनाथ भगवान्को आशीर्वाद लिएर अघि बढ्यौँ।
बिहा पनि दर्ता गर्नुभयो?
अँ, बिहे दर्ता
बिहे दर्ता वडामा गर्नुभयो बिहे दर्ता?
त्यही त, अब ठेलामा मोमो चाउमिनमा थोरै भयो पैसा, जहिले इति इतिमा नि, इति इतिमा नि हेर्दा नि तेरो आमा म त्यतिजना खर्दा पनि थोरै भयो पैसा भन्नु, म अर्को आगो बनाउँछु, आगो बनाउँछु भनेर अनि यसको लागि यो खोलेको क्या सर।
ओके, अनि तपाईँले चाहिँ कतिको माया गर्नुहुन्छ उहाँलाई? सोध्नुभयो।
你多钱我了，我你。
什么多钱啊？没有钱。
那了啊，你外你我了，太多了吗？
没有，一点点。
你没有我了？
有，一点点。
你我太多了有。
你没有了？我太多了有。
के भन्दै हुनुहुन्छ?
快点，你说他了。
我太多了有。
माया गर्छु भन्नुहुन्छ? ए, ओके।
他太多了有。
अनि उहाँले उता आफ्नो देश जाउँ भन्नुहुन्न उहाँले, चाइनातिर जाउँ?
अस्ति बेसमारी भन् कि हिँड कि हिँड, हाम्रो उतै जाउँ उतै गरौँ होइन, हिँड भन्थ्यो। अनि म चाहिँ नगएको नि, नगएको। अनि कसरी जानु पनि है, फेरि गइएन।
होइन, बिहा गरेपछि त अनि श्रीमानको घर जानुपर्छ भन्छ नि त, होइन?
अब भोलि पर्सि पैसा कमाएर एकचोटि जाउँ, आमा सासू ससुरालाई सेवा गरेर आउँ भन्ने चाहना छ। मार्ने पो हो कि भन्ने डरै लाग्छ।
त्यस्तो त हुँदैन। अनि उहाँ चाहिँ अब कहिले फर्किँदै हुनुहुन्छ आफ्नो घर?
अहिले त होइन, पछि अब पैसा एक दुई पैसा बनाउँ भन्ने।
ए, अहिले भिसा थपेर बसिराख्नु भएको छ? अहिले तत्कालै उहाँ पनि फर्किनुहुन्न? अनि उहाँलाई कस्तो लागिरहेछ यो हुन्छ नि अब नेपाल भनेर सोधिदिनुहोस् त।
नि नेपाल ओके मा?
我不 OK，我不懂，我不懂。
कमा नि不懂？
के भन्नुहुन्छ?
我不懂。
你नेपाली पुयो?
我不懂。
你干嘛不懂？快点。
我慢慢的，बिस्तारै लाउँछु।
के भन्नुहुन्छ?
बिस्तारै मलाई राम्रो लाग्नेछ भन्नु।
हो, अनि यहाँको मान्छेहरू कस्तो लाग्छ भन्नु
नि ओकेला निकामा लाइला है, निकामा लफला।
ए,我 OK 啦，我 OK。
नेपाली ओकेमा?
बिस्तारै ला,慢慢啦 OK。
बिस्तारै अलि जति तनाव, अलि जति उतार चढाव भइरहेछ नि, अब बिस्तारै राम्रो हुन्छ भन्नु।
ओके, नेपाली चाहिँ कस्तो लाग्छ अरे नेपाली मान्छेहरू?
पनि अँ, ओके।
नेपालीलाई ओके नि? त्यतो नेपाली थाहा थाहा, नेपाली थाहा, दिदी गग चेचे म्यामे मामा पापा नेपाली नि ओके?
ओके।
के भन्नुहुन्छ उहाँले?
नेपाली दाजुभाइहरू राम्रो लाग्छ भन्छ।
है, अनि अब त्यसै गरिकन तपाईँ भनेपछि अब बिहा पनि भइसक्यो होइन, अनि तपाईँहरू अहिले फास्टफुड यो छोड्नुभयो त्यो चाहिँ है, त्यो व्यापार चाहिँ छोड्नुभयो?
छोडेको छुइनँ।
फास्टफुड
अहिले म सन्चो छुइनँ हौ सर। यो पनि बिहानभरि काममै बसेँ, अस्ति पनि दिनभरि काममा बसेँ।
फास्टफुड पनि गर्दै हुनुहुन्छ भान्चोकमा?
अँ, एउटा भाइसँगै गर्दैछु म, भाइले सघाउँदैछ, अनि यसो बेला बेला म पनि जाँदैछु।
ओके, त्यसै गरिकन यहाँ हजुरहरूले चाहिँ
फास्टफुड त छोड्ने कुरै भएन नि, जे छु आज त्यही ठेलाबाट आएको हो यहाँसम्म।
फास्टफुड भनेपछि
पनि अब त्यही ठेलामा जबसम्म हाम्रो अब नगरले गर्ने खानु दिन्छ भान्चोकमा तबसम्म गर्ने नै हो क्या सर।
त्यसै गरिकन तपाईँहरूले नि अब यो ओर्गानिक फलामे चुलो पनि होइन, अनि हजुरहरूले बेचिराख्नु भएको छ होइन, लगभग कतिवटा जति सेल भइसक्यो अहिलेसम्म?
30वटा जति कटिसक्यो सर, 30।
30वटा कटिसक्यो है।
उसले बनाएको आज मैले एउटा बनाएँ पिज्जाको भनेको सुन्नुभयो?
राधा मिस, यो मिसिन नयाँ बनाउनु भएको रहेछ होइन?
पिज्जा पिज्जा भन्दै कि सबैले।
यो चाहिँ के को कस्तो मिसिन हो यो राधा मिस?
त्यही त्यही चुलो हो होइन?
ओर्गानिक फलामे मिसिन। हजुर।
तर पिज्जाको लागि नै बनाएको उसले।
यो पिज्जा, यो खाने पिज्जा बनाउने?
तातो ला।
हेलो।
यसरी।
उहाँ चाहिँ हाम्रो चाइनिज ज्वाइँ हुनुहुन्छ होइन, यता चाहिँ नेपाली हुनुहुन्छ, नेपाली चेली।
这个方向可以调，你要这样这样这样也可以。
ऊ यसरी लाउने।
यो भन्छ राधा मिस यो।
यो त चुलै हो नि, त्यही सेम चुला होइन?
ए, यो ठुलो र सानो होइन?
यसलाई प्लस गरेर यो पिज्जा लाउने बनाएको सर। ए पिज्जा।
पिज्जा चाहिँ कहाँ लाउने हो?
यहाँ यहाँ पिज्जा यहाँ यहाँ।
ए, यो चाहिँ पिज्जा?
अँ, धुवाँ यहाँबाट जान्छ होइन, तर यो धुवाँ भित्रभित्रको सेटिङ छ होइन।
हजुर, यो भित्र चाहिँ पिज्जा लाउने होइन? ओर्गानिक फलामको चाहिँ पिज्जा लाउने। पिज्जा लाउने चुलो।
यहाँ भात पनि पाएको होइन, अनि यहाँ सेकुवा नि पाएको, यहाँ पिज्जा नि पाएको।
भात पनि पाक्यो, सेकुवा पनि पाक्यो, यहाँ पिज्जा पनि पाक्यो। ओके।
嗯，OK。
Radha miss, कति?
我来一个 pizza。
你披萨来了，然后打到了，OK 了，然后呢，他来了，他来了。
एउटा पिज्जा लिएर आउनु अनि बालेर हेर हुन्छ कि हुँदैन भन्दैछ क्या उसले।
एउटा पिज्जा?
पिज्जा लिएर आउनु।
काँचो होइन?
काँचो पिज्जा लिएर आउनु पर्यो। अनि अब यहाँ भात पनि पाक्दै गर्छ होइन, यहाँ अब सेकुवाहरू पनि पाक्दै गर्छ होइन, अनि यहाँ पनि पिज्जा नि पाक्दै गर्ने, त्यो खालको बनाउनु भएको।
यसको चाहिँ कति रहेछ प्राइस त्यसो भए यो मिसिनको चाहिँ?
यो चुलाको त 20,000 हो होइन?
अर्ग्यानिक फलाम यो पिज्जा बनाउने।
10 1000। 1000। 1000। 10,000।
यसको 10,000?
यसको 10,000। यही चुलामा सेट गरेको।
हजुर, हजुर। ए, यसको चाहिँ 10,000 है?
हजुर। यो निकाल्नु नि मिल्ने, यसरी निकाल्नु पर्ने।
ए, यो निकाल्नुपर्छ है?
多少钱？
एडजस्टेबल टाइपको भयो यो।
फुल
फिटिङ। ए, योबाट चाहिँ माथि धुवा जाने होइन? यो चाहिँ भातहरू बनाउने होइन, सब्जी दाल बनाउने, सेकुवा बनाउने।
सेकुवाहरू।
अनि यो पिज्जा।
Plus pizza.
यसको चाहिँ 10,000 होइन हजुर? 10,000 हो। अनि यो होम डेलिभरी चार्ज चाहिँ हजुर यसको चाहिँ?
त्यसैमा।
10,000मै हो?
हजुर।
उयो होम डेलिभरी चार्ज दिनु उहाँले पर्दैन?
这里的披萨，这里的马苏，那这里的马苏披萨，面包也可以，面包。面包。面包呢？没得。
मैदा। रोटी?
烤箱，কুকুলা。
कुकुला।
কুকুলা也 OK，你快点，你কুকুলা来了，披萨来了，然后打对了，OK 了，然后快点来吃，来吃。
पिज्जा ल्याउनु पर्छ, कुखुराको मासु ल्याउनु अनि पकाउनु भन्दैछ, अनि भयो भने बेच्नु पर्छ। भर्खर बनाएको यो।
ए, नयाँ आइटम?
आज बनाएको हो।
नयाँ आइटम है, नयाँ प्रडक्ट। यसलाई चाहिँ अर्ग्यानिक के भन्छ चुला यसलाई? फलामे अर्ग्यानिक फलामे चुलो है।
अर्ग्यानिक चुलो। प्लसमा त्यसमा अब होइन, यो पिज्जा बनाउने, यो पनि बनायो। अब धुवा चाहिँ यहाँबाट जाने हो।
यसको चाहिँ 10,000 रुपियाँ होइन?
हजुर।
यसको चाहिँ यो अर्ग्यानिक फलामे चुलो, पिज्जा बनाउने, खाना पनि पाक्ने। यसको चाहिँ 10,000 पर्ने रहेछ। पिज्जा चाहिँ यो भित्र राख्ने रहेछ। आम्मामा, कत्रो पानी पर्यो। ओके राधा मिस, हामी अर्को पनि आइटमहरू हेरौँ त, यो चुलाहरू, यो विषय पनि भनिदिनुहोस् त। सोध्दै हुनुहुन्थ्यो कि चुलाको कति रहेछ प्राइस, यो विषय पनि जानकारी दिनु पर्यो भन्दै हुनुहुन्छ उहाँले।
यो सर रक्सीको।
हजुर?
सबैभन्दा ठुलो रक्सीको हो यो, होइन?
रक्सीको अर्ग्यानिक फलामे चुला, रक्सी बनाउने चुला।
हजुर, हजुर।
यो चाहिँ कसरी बनाउँछ रक्सी यसमा चाहिँ? अलिकति जानकारी दिनुहोस् त।
यो ठुलो झिक्ने, यो ठुलोमा ठुलै उतो फर्सी बसाउने।
हजुर। हजुर।
सानोमा यहाँ भात, तिहुनहरू, सेकुवाहरू, होइन?
हजुर।
सजिलोमै हो। यसरी रोटी पनि पाक्यो, मासु पनि, सेकुवा पनि भयो नि त यसमा।
यो त ठुलो रहेछ त। आम्मामा, कति केजीको छ यो लगभग?
यो?
यो त सबै सेटै गर्दाखेरि कति केजी रहेछ?
कति केजी? 60, 50? 50।
我不懂啊，没有，你快点，你
अनि यो चाहिँ
你试一下。
हिजो।
यसको दाम चाहिँ कति पहिले भनिदिनुहोस् हजुर।
यो?
यसको प्राइस चाहिँ कति रहेछ?
यसको हामीले 50 भनेको होइन, तर मिलाएर दिन्छौँ भन्नु मात्रै भनेको।
50,000 रुपियाँ?
भनेको, तर मिलाएर दिन्छौँ नि लगेपछि त।
हो। यसमा चाहिँ जस्तै यो के अरे, यसमा खाना बनाउनु मिल्यो होइन? खाना बनाउनु मिल्यो। यो ठुल्ठुलो त ठुल्ठुलो पो रहेछ त। मोमो पकाउनु मिल्छ होला यसमा? मोमो सेकुवा सबै मिल्छ है?
मिल्छ।
तर यसलाई चाहिँ हामीले रक्सीको चाहिँ अब रक्सीको भाँडा बनाएर पनि प्रयोग गर्नु मिल्छ। यसको चाहिँ कति भन्नुभयो प्राइस?
50 तर लग्यो भन्दा मिलाएर दिनुपर्छ नि, होइन?
50,000 हो।
तर भनाइ मात्रै 50 भनाइ चाहिँ अब सबैले सस्तो भयो, सस्तो भयो भन्छ, होइन? त्यही भएर अब 50 भनिदिएको नि त।
ओके।
तर अब मिलाएर दिनुपर्छ नि लगेपछि त, होइन?
उहाँ हेर्नुहोस् त, अब तपाईँको हस्बेन्ड होइन, हजुर एकदम मेहनत हुन्छ, एकदम एकदम हार्डवर्क गर्नुहुन्छ होइन?
मेरो बुढा।
你
एकदम हार्डवर्क गर्नुहुन्छ होइन?
हजुर।
अनि कति काम गर्नु, कति टेक्निक रहेछ त होइन? अनि उहाँसँग उहाँसँग भेटेर कस्तो लागिरहेछ तपाईँलाई?
धेरै माया गर्छ मलाई। मलाई एकदम खुसी।
अनि उहाँलाई पनि सोधिदिनुहोस् त, मलाई भेटेर कस्तो लाग्यो भनेर चाइनिज भाषाबाट।
我老夫你 OK 吗？
我 OK。
यस्तो भन न।
你 OK 吗？
ओके, वो थियो ल, ओके।
ल ओके, अब हामी मिसिन हेरौँ है। ल यो हेरौँ त, यो चाहिँ
यो सबैभन्दा सानो यो।
यो चाहिँ सानो है।
यो चाहिँ टिक्काको।
यो चाहिँ सानो छ त मिसिन है। यो चाहिँ सानो के के काम गर्छ यसले यो मिसिनले?
यो भात, तिउन, सेकुवा सबैले गर्नेले अस्ति सुरु सुरुमा बेचेकोहरू यिनीहरू नै हो।
हेर्दा त सानो छ है, त्यो काम चाहिँ तगडा काम गर्छ।
सानो छ।
ए
हामीले पकाएर अस्ति खाएको, हामीले बितुङ मिडियामा पकाएर खाएको थियौँ नि पखेटाहरू हाम्रो सुजन सरहरूसँग, यसैमा हो सर।
हजुर, ए यो सानोले भनेपछि यसमा दाउरा हाल्ने, माथिबाट त यो सेम भइहाल्यो होइन, अनि यताबाट धुवा जाने है।
हजुर,
अनि यसको प्राइस कति भयो भन्नुभयो यसको?
यसको 12,000,
12,000 रुपियाँ है।
यो 17,000, सबै डेलिभरी सहित सबै।
त्यसमै डेलिभरी सहित हो कि 12,000मै जहाँ भने त्यहीँ पुऱ्याइदिनुहुन्छ है तपाईँहरू। ओके, यो अर्को पनि हेरौँ यसको चाहिँ।
यो
आदन सुन्नु, यसको चाहिँ 12,000 भन्नुभयो है।
हजुर सर, यो सबै
यसको 12,000। यो चाहिँ के अरे खरानीहरूले जाने होइन,
हामी अस्ति हामीले पोलेर खाएको यही हो।
यहाँ चाहिँ भित्र हाल्ने, यो चाहिँ चुल्हा रहेछ होइन, यहाँ माथि चाहिँ धुवा जाने रहेछ। आदन त्यसमा यसको चाहिँ 12,000 रहेछ।
यो 17,000।
यसको चाहिँ 17,000 है।
यसमा भात पकाउँदै यतातिर सेकुवा रोटी अन्डा जे पकाउनु पनि मिलो होइन। अनि अब सानो भाँडाको लागि यो बसायो ट्याक्कै। अनि मासु आज धेरै पकाउँछु भन्दा यो माथि पनि मासु पोल्नु मिलो, यो माथि छिटो पाक्छ झन्।
हजुर, ओके। यसको चाहिँ कति भन्नुभयो प्राइस?
17,000।
17,000 है। हामीले यहाँ फेरि रक्सीको भाँडा पनि देखिरहेछौँ।
हजुर।
ए यो यस्तो रहेछ है। ल सर पनि जानुहोस् त हजुर अगाडि।
我来干什么呀？
हजुर, आमामा हेर्नुहोस् त।
पानी。这样吗？
रक्सी।
ए यो भाँडा रहेछ है।
它这里嘟噜噜没有？有。
त्यो सर हाम्रोमा त्यो यसरी पाइपले निकाल्ने रक्सी छ, यसरी पाइपले निकाल्छ अरे हौ रक्सी।
हो र त्यो त खै। यो चाहिँ यसरी राख्ने हो है ठ्याक्कै। यो चाहिँ ओर्गानिक फलामको चुलो, रक्सी बनाउने चुलो भनौँ न।
हजुर
तर रक्सी मात्र होइन, अरू थुप्रै काम गर्छ होला यसको।
हजुर, सबै पकाउनु भात।
ल त्यसै गरी अरू अरू चुलो थुप्रै रहेछ नि।
हजुर, यो पनि रक्सी बनाउने, यो पनि रक्सी बनाउने। यो सबैभन्दा ठुलो 30,000को हो होइन, यिनीहरू 20,000को हो, 25,000को।
यिनीहरू है।
हजुर,
ओके।
हाम्रो अब त्यो अहिले नयाँ बनाएको पिज्जावाला त्यो भइहाल्यो होइन। हामी पिज्जा लिएर मासु पोलेर खानुपर्छ क्या सर, बस्नु यहीँ भात पकाएर खान्छौँ, मिस्त्रीलाई पनि दिन्छौँ, आफू पनि यहीँ खान्छौँ सर।
यो किचन पनि रहेछ त फेरि है। यहीँ पकाएर खाना खानुहुन्छ है तपाईँहरू। सुनहरू उहाँले बनाउनु भएको छ होइन। यो ओर्गानिक फलामको चुलोहरू यसरी बनाउनुहुन्छ यहाँ भित्रपट्टि। यो चाहिँ धरान 15मा रहेको छ। आदरणीय सुनहरू देख्न सक्नुहुन्छ। अब हामी पनि कार्यक्रमको अन्तिम अन्तिम चरण पनि आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन। अस्ति भर्खरै उपमेयर आइन्द्र विक्रम बेकाजी पनि आउनुभयो होइन, उपमेयरज्यू होइन।
हजुर, हाम्रो मेयर साहब आउनुभयो। हजुर, मेयर साहब, उपमेयर साहब आएर हामीलाई साबास दिनुभयो, धन्यवाद होइन उहाँ सरलाई।
मेयर साहब पनि आइसक्नुभयो हर्क साम्पाङज्यू।
होइन, हाम्रो उपमेयर साहब आएर विक्रम साहब
उपमेयरज्यू आइन्द्र विक्रम बेका आउनुभयो। के भन्नुभयो उपमेयरज्यू आएर?
ल राम्रोसँग गरी खानु भन्नुभयो, पछि हेरौँला होइन भन्नुभयो।
यो ओर्गानिक फलामको चुला चाहिँ कतिको डिमान्ड आइरहेको छ तपाईँलाई, कन्ट्याक्ट आइरहेको होला?
अहिले हाम्रो देश विदेशबाट होइन भन्नुहुन्छ, अहिले पोखराबाट, काठमाडौँ सबैतिरबाट फटाफटा मगाइराख्नुहुन्छ।
यसको हुन्छ नि रिजल्ट कस्तो आइरहेछ? होम डेलिभरी गरिदिइराख्नु भएको छ है। अब हजुरहरूलाई जस्तै अब यो चुल्हा मन परेर सम्पर्क गर्नु पर्यो भने कसरी सम्पर्क गर्ने भन्नुहुन्छ?
त्यही फोन नम्बर मेरो छ
अब फोन नम्बर दिनुहोस् न ल उहाँलाई डाइरेक्ट तपाईँलाई।
98 12 3 र 7 37 अनि 71 अनि 27, यसमा फोन गर्ने।
फेरि एकचोटि भनिदिनुहोस् त।
98 12 37 3 र 7 37 अनि 7 र 1 71 अनि 2 र 7 27।
त्यसमा फोन गऱ्यो भने
हजुर, त्यसमा फोन गऱ्यो भने अब हामीले कसरी हुन्छ कहाँ हो होइन बुझेर पठाइदिन्छु।
दिनमा कति जति फोन आउँछन्?
फोन त आएको आएकै गर्छ होइन, अब आएको आएकै गर्छ, फोन धेरै आउँछ है।
वाट्सएपमा पनि आउँछ, भाइबरमा पनि आउँछ, इमोमा पनि आउँछ, अनि डाइरेक्ट कल आउँछ। बिचरा टाढो टाढोबाट डाइरेक्ट कल गर्नु र पोखराको हाम्रो दिदीले फोन गर्नु भएको छ, त्यो गाडी पोखराको गाडी बुझेर पठाइदिनु पर्ने छ सर उहाँलाई।
ओके,
पैसा पनि हिजो पठाइदिनु भएको छ आइएमईमा, निकाल्नु भ्याएको छुइनँ, भरे निकाल्छु सजिलो भएन, आज पनि त्यतिकै हो।
हजुर। अब यसो राधा मिस सोच्दाखेरि जुन होटल व्यवसाय गर्दै हुनुहुन्थ्यो फास्टफुडको होइन, त्यो व्यवसाय ठिक कि यो ठिक रहेछ अहिले यसो विचार गर्दाखेरि?
यसमा चाहिँ अब धेरै लगानी होइन, अनि अब एकैचोटि धेरै, अब धेरै लगानी, अब 20,000, हामीले 20,000 बेच्नलाई हामीलाई धेरै दिन लाग्छ ठेलामा होइन, भनिदिउँ अब महिना आधी महिनै लाग्छ भनौँ न। अब यसमा त लगानी सुरुमा धेरै लाग्यो, अनि अब त्यसबाट अब लगानी सहित आउँछ 20,000, अब त्यसमा अब अलिअलि आफूलाई पनि राखेर लगानी।
जस यो जुन ओर्गानिक फलामे चुलो खोलेपछि सन्तुष्टै हुनुहुन्छ?
सन्तुष्टै छु, दुःख गरेको अनुसार भएको छ।
उहाँलाई सोध्नुहोस् त एकचोटि, हजुरलाई कतिको सन्तुष्ट लागिरहेको छ ओर्गानिक फलाम चुलो बनाउँदाखेरि?
निसोची लाए
干嘛？
तपाईँ सोध्नु ट्रान्सलेटबाट।
आदरणीय दर्शकबिन्दुहरू, हामी ट्रान्सलेटबाट उहाँलाई सोध्न लागिरहेछौँ। उहाँ चाहिँ सर नमस्कार, सर नमस्कार।
नमस्कार，你好。
ओके, हामी गुगल ट्रान्सलेट गर्दैछौँ। र त्यसै गरिकन हजुरलाई चाहिँ यो जुन ओर्गानिक फलामको चुलो बनाइसकेपछि होइन, व्यवसायमा कस्तो लागिरहेको छ?
谷歌翻译。谷歌。
हजुरले चाहिँ ओर्गानिक फलामे चुलो बनाउनु भएको छ होइन, एकदम राम्रो बनाउनु भएको छ। हजुरलाई यो ओर्गानिक फलामको चुलो बनाइसकेपछि कतिको फाइदा भइरहेको छ?
给我什么？给我。
तपाईँलाई कतिको सन्तुष्टि हुनुहुन्छ अहिले?
我相当满意。我很满意。
ओके, ए ओके, म हजुर सन्तुष्ट छु। ल उहाँलाई अर्को पनि सोधौँ है। अनि हजुरको नाम भनिदिनुहोस् न सर।
म उचितोङ।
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 मेरो
मेरो नाम उचितोङ।
ओके, फेरि अर्को पनि सोधौँ।
कतिको उयो श्रीमतीलाई माया गर्छ?
सर, हजुरको वाइफ अथवा श्रीमतीलाई कतिको माया गर्नुहुन्छ?
धेरै धेरै धेरै।
धेरै धेरै कमा?
धेरै धेरै我爱你。
है?
धेरै धेरै माया गर्छु।
माया गर्छु।
ओके।
धेरै धेरै माया गर्छु।
ल अब अन्तिममा बिचरा उहाँलाई धेरै नसोधौँ होइन। अनि
हँ?
तपाईँको श्रीमतीको बानी के चाहिँ मनपर्छ?
什么习惯来着？我老婆不听我的话。
नला, मेरो श्रीमतीले मेरो कुरा सुन्दैन भन्छ।
ए यहाँ मेरो श्रीमतीले मेरो कुरा सुन्दैन। ओके, अनि उहाँलाई गीत गाउन आउँछ मिस राधा मिस?
सोध्नु न।
सर, तपाईँलाई गीत गाउन आउँछ?
我不会啦。
खै त्यहाँ।
我不会啦，我不会唱歌，不会跳舞。
न गाउन सक्छु न नाच्न सक्छु। ल ओके राधा मिस, ल हामी कार्यक्रम
ओके।
ल।
ओके ला होला।
你想
म सिकाउँछु नि।
表演我也不会呀。
从小就不会。
यहाँलाई त बाल्यकालदेखि होइन है?
सिकिएन।
ए, बाल्यकालदेखि। ल, ओके। राधा मिस, हामी लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छु होइन। जाँदा जाँदै त्यसै गरिकन अब मैले यो प्रश्न सोध्नै पर्ने हुन्छ होइन। यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 15मा छौँ होइन। हजुरलाई ठ्याक्कै मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू चाहिँ कस्तो लाग्छ पर्सनली भन्नुपर्दाखेरि?
हाम्रो मेयर साहबले
हर्क साम्पाङज्यूले गर्नुभएको कामहरू?
हाम्रो हर्क साम्पाङ मेयर साहबले हाम्रो धरानको लागि धेरै राम्रो गरिदिनु भएको छ है। उहाँले गर्दा हामी चिनिन्छौँ, हामीले गर्दा उहाँ अब हुनुभयो होइन। त्यही भएर म चाहिँ आउने दिनहरू पनि यस्तै राम्रो राम्रो सुन्नु पाऊँ होइन। अब मान्छेहरूले दुनियाँभरको आरोप लाउँछ होइन, के के भन्छ, तर नखाएको बिख त लाग्दैन नि होइन। नबिलाउने नडराउने भन्छ नि हाम्रो नेपालीले। हाम्रो मेयर साहबले त्यस्तै गरून् होइन, त्यस्तै होस्। मान्छे जसुकै भने पनि, जेसुकै भने पनि आफू सत्यतामा हिँड्नुहोस्, सधैँभरि सत्य नै, सत्यलाई साथ दिनुहोस् होइन। हाम्रो मेयर साहबले सधैँभरि अब त्यही हो, सत्यलाई साथ दिनुहोस्, सत्यमा जहिले विजयी छ त्यही हुनु परोस् र त्यही अझै अझै आउने दिनहरू पनि अझै राम्रो राम्रोहरू हेर्न पाऊँ, सुन्नु पाऊँ। हाम्रो मेयर साहबले नराम्रो गरेको छ भने अब त्यसको लागि त नराम्रै दण्ड हुन्छ होइन। भरसके अब नराम्रो कहिले नहोस्, नराम्रो मती पनि कहिले नपलाओस्। अब भगवान्प्रति अब होइन, उहाँ पनि अब श्रमदानमा त पहिला गएको हो, मेयर साहबसँगै श्रमदान पनि गरेको हो होइन। तर पहिल्यै बिहे नगर्दै अब अहिले चाहिँ बिहा गरेर अब त्यही हो, अब भ्याएको बेला कुनै दिन जान्छु।
मान्छे कुनै बेला भ्यायो भने चाहिँ मेयर हर्क साम्पाङज्यूलाई भेट्नुहुन्छ, उहाँलाई हाम्रो सरलाई पनि लगेर जानुहुन्छ है। अनि एकदम उहाँ एकदम मेहनती हुनुहुन्छ होइन, कति सिर्जनाको कामहरू गरिराख्नु भएको छ होइन। उहाँले अर्ग्यानिक फलामको चुल्हाहरू बनाउनु भएको जस्तो राम्रो राम्रोहरू होइन। अनि ओके, जाँदा जाँदा देश विदेशमा हिँड्नुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्णलाई धन्यवाद। हामीले अब यति दुःख गरेको तपाईँहरूले जे जस्तो भए पनि किनिदिनु भएको छ होइन, किनिदिनु भएको छ, एक दुई पैसा भए पनि हामीलाई बनाइदिनु भएको छ, त्यसको लागि एकदम अब धन्यवाद तपाईँलाई। ल, धन्यवाद।
धन्यवाद। 谢谢。
मेरो चुल्हा किनिदिनु भएकोमा।
मेरो चुल्हा
मेरो फलामको चुल्हा किनिदिनु भएकोमा।
फलामको चुल्हा फलामको चुल्हा।
मेरो फलामको चुलो किनिदिनु भएकोमा।
मलाई फलामको चुलो
दाजुभाइलाई, आमा बाबालाई, दिदी बहिनीलाई धेरै धेरै
दाजुभाइलाई, आमा बाबालाई, दिदी बहिनीलाई धेरै धेरै 谢谢。
धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई चाहिँ म यदि तपाईँलाई अर्ग्यानिक फलामको चुलो मनपर्छ भने होइन, तपाईँहरूलाई म स्क्रिनमा उहाँको नम्बर, हाम्रो राधा मिसको नम्बर म दिन चाहन्छु, राधा मिसको नम्बर लेखिदिन्छु। हजुरहरूले सिधै कसैलाई फोन नगरिकन सिधै सिधै जुन यो अर्ग्यानिक फलाम चुलोको ओनर हुनुहुन्छ, उहाँ चाहिँ अब नेपाली चेली, उहाँ चाहिँ चाइनाको हुनुहुन्छ, चाइनिज हाम्रो ज्वाइँ। हजुरले चाहिँ राधा मिसलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। म हजुरलाई नम्बर, ओनरको नम्बर, म राधा मिसको नम्बर डाइरेक्ट हजुरलाई भिडियो स्क्रिनमा म दिनेछु। ओके, हजुरहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you.